मलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूमा धन्यवाद छ। विदेश विदेशमा रहनुभएका Thank you.
केशव भट्टराईजीले भन्नुभयो, हामी सबैले आफ्नो लागि त दुध चढायौँ, नेपाली चलचित्र उद्योगलाई सदैव रक्षा गर है महादेव भनेर चाहिँ कसैले पनि चढाएनौँ। त्यसैले मैले चाहिँ यो अन्तिम गाग्री नेपाली सिनेमाको जहिले पनि रक्षा गर है शिव भनेर चढाइदिएँ भनेर भन्नुभयो। तर मेरो मनमा त्यो रात पश्चात केशव भट्टराईजीप्रतिको श्रद्धा हजारौँ गुणाले झाङ्गियो।
सम्पूर्ण रकम गर्दाखेरि चाहिँ कहाँ छ यो? होइन, 33,53,676 रुपियाँ। स्वर्गीय केशवजीले हामीलाई छोडेर जानुभएको लगभग 9 महिना बितिसकेको छ। आज हामी यो जुन कार्यक्रम गर्न गइरहेका छौँ यो वास्तवमा 13 दिनको काम काजक्रियापछि नै यो कार्यक्रम हुनुपर्ने हो, तर विविध समस्याका कारण जुन हामीले लक्ष्य लिएर यो अभियान सुरु गरेका थियौँ त्यो लक्ष्य प्राप्ति नभएका कारण विलम्ब हुँदै हुँदै गयो। बीचमा फेरि कोरोनाको मारले यसरी मार्यो कि हामी थला पर्दै गयौँ। र जे जति भए पनि सहयोगी मनहरूले जे जति सहयोग गर्नुभएको छ त्यो पर्याप्त छैन, तथापि जे जति भएको छ आज त्यो रकम हामी हस्तान्तरण गर्ने क्रममा छौँ। अलिकति अनौपचारिक दुवैको मिश्रित रूपमा हुनेछ र आसन ग्रहणमा मञ्चमा यहाँले देखिसक्नु भएको छ वरिष्ठ अभिनेता श्रद्धेय नीर शाहजी हुनुहुन्छ। त्यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालजी आसन ग्रहण गरिसक्नु भएको छ। र यो रकमको हस्तान्तरण गर्नु पूर्व म एकचोटि हाम्रा आदरणीय वरिष्ठ अभिनेता अग्रज कलाकार श्रद्धेय श्री नीर शाहजीलाई छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
भट्टराईजीकी श्रीमती अर्धाङ्गिनी बहिनी, यहाँ यो आदि औपचारिक आदि अनौपचारिक प्रकाशजीले त्यही भन्नुभयो। यो तेस्रो लिङ्गी समारोहमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, नेपाली चलचित्र उद्योगमा आस्था राख्नुहुने यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। यो भट्टराईजीको बारेमा मैले कुरा गर्न थालेँ भनेदेखि असाध्यै लामो समय मैले लिनुपर्ने हुन्छ, किनभनेदेखि यति अन्तरङ्ग सम्बन्ध स्थापना भयो उहाँसँग कि त्यसलाई जति पृथक पृथक अध्यायमा बाँडेर हेर्दा पनि त्यो एउटा फुल भल्युमको महाग्रन्थ बन्न जान्छ। समष्टिमा नेपाली चलचित्र उद्योगलाई असाध्य माया गर्ने र भित्र मनदेखिकै एउटा कलाकार जो सदैव कलाकारिताका लागि, चलचित्र कर्मका लागि जीवन सङ्कल्प गर्न चाहन्छ, त्यस्तो व्यक्तिका रूपमा मैले उहाँको जीवनभर पनि स्मरण गरेँ, जीवन पश्चात पनि म उहाँलाई त्यही रूपमा स्मरण गर्नेछु। यो क्रममा एउटा घटना चाहिँ तपाईँहरूसँग सेयर गर्न उपयुक्त होला जस्तो मैले ठाने। यो जुन दुःखद घटना घट्यो त्यो घटना आउनुभन्दा करिब 3.5-4 महिना अगाडि हामी भारतको बनारसमा एउटा अध्ययन भ्रमणका लागि गएका थियौँ। बनारस एउटा धार्मिक सहर पनि हो। धार्मिक सहर भएका कारणले गर्दाखेरि त्यहाँका आयोजकहरूले काशी विश्वनाथमा हामीलाई दर्शन गराउने र पूजा अर्चना पनि गर्ने एउटा कार्यक्रम राख्नुभएको रहेछ र हामी त्यो समारोहमा सरिक भयौँ। म यसै पनि कहिले पनि यो मोबाइलबाट फोटो खिच्ने, भिडियो खिच्ने खालको मान्छे होइन, म त्यस्तो अक्सर गर्दिनँ। तर त्यो दिन किन हो, त्यो डुङ्गाको सैर गर्दा मैले झन्डै झन्डै 7 मिनट 8 मिनट लामो एउटा भिडियो क्लिप खिचेँ र त्यो भिडियो क्लिपमा केशव भट्टराईजीले मलाई भन्नुभयो, राखौँ राजा राखौँ यो क्लिप, यो जिन्दगीभरको लागि काम लाग्छ। त्यो क्लिप मसँग अझै पनि छ र जुन जुन बेला म हृदयदेखि स्मरणको स्वरूपमा केशव भट्टराईजीप्रति श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु, म त्यो भिडियो हेर्ने गर्दछु। र त्यही भ्रमणमा उहाँले त्यो भ्रमणका हामी 4-5 जना सदस्य साथीहरूलाई एउटा सानो सानो उपहार दिनुभएको छ। कुनैमा लुम्बिनी कुदेको, कुनैमा पशुपतिनाथ कुदेको, विभिन्न धार्मिक स्थल, कुनैमा जनकपुर र जानकी मन्दिर कुदेको, विभिन्न धार्मिक पीठहरू कुदिएको सानो प्लेट दिनुभएको छ र उहाँले हामीलाई उपलब्ध गराउनु भएको जीवनको अन्तिम उपहार पनि त्यही नै साबित भयो। तर कथा त्यहाँसम्म गएर पनि टुङ्गिँदैन। मैले तपाईँहरूसँग सेयर गर्न खोजेको कुरा चाहिँ, एक त म केशव भट्टराईजीको निधनलाई चलचित्र विकास बोर्डको अध्यक्षको निधनका रूपमा मात्र सीमित राख्न चाहन्न, किनभनेदेखि त्यो उहाँको व्यक्तित्वसँग गाँसिएर आएको दोस्रो प्राथमिकतामा पर्नुपर्ने परिचय मात्र हो। मूलत उहाँ कलाकार नै हो, चलचित्रकर्मी नै हो। त्यस्तो चलचित्रकर्मी, त्यस्तो कलाकार हामी बीच नहुँदा राष्ट्रिय चलचित्र उद्योगमा अपूरणीय क्षति भएका छन्। चलचित्र विकास बोर्डमा त त्यस्तो नहोस्, त्यस्तो समाचार हामीले कहिले पनि सुन्नु नपरोस्। म उहाँहरू सबैको चाहिँ दीर्घ जीवनको कामना गर्छु। तर त्यस्ता पात्रहरू पनि अध्यक्ष छन् जसलाई हामीले गुमायौँ भने राष्ट्रिय चलचित्र उद्योगमा कुनै असरै पर्दैन। भनेपछि उहाँलाई चलचित्र विकास बोर्डको अध्यक्षका रूपमा मात्र गुमाएकोमा चर्चा गरिनु उहाँमाथि न्यायसङ्गत गरेको व्यवहार ठहरिँदैन र त्यसैको उदाहरण स्वरूप यो प्रसङ्ग काम लाग्छ भन्ने सोचेर मैले यहाँ यो प्रसङ्ग उल्लेख गर्न खोजेको हुँ। त्यो पूजामा 1100 रुपियाँ प्रति गाग्रोका दरले काशी विश्वनाथको शिरमाथिबाट दुग्ध स्नान गर्ने कार्यक्रम पनि राखिएको रहेछ। हामी सबैले आफ्नो भागमा पर्ने त्यो 1100 रुपियाँ प्रति गाग्रोको दुधको स्नान चाहिँ अर्पण गऱ्यौँ काशी विश्वनाथको मन्दिरमा। फर्केर आउन लागेका थियौँ। केशवजीले के भन्नुभयो भने, एउटा रहर जागृत भयो ममा। हामी सबैले आफ्नै चाहिँ उत्कण्ठ अभिलाषाका लागि र भावी योजना र आकांक्षालाई सफल गरिदेऊ महादेव भनेर गाग्रीका गाग्री दुध चढायौँ, तर एउटा कुरा छुट्यो। मैले भने कि अब के कुरा छुट्यो, त्यो गर्नुहोस् न त, तुरुन्त अर्को एक गाग्री दुध लिएर चढाए भइहाल्यो। उहाँले त्यहाँको त्यो दुधको प्रबन्धकलाई 1100 रुपियाँको अर्को एक गाग्री दुध अर्डर गर्नुभयो र मलाई साथैमा लिएर गएर भित्र काशी विश्वनाथजीको शिरबाट त्यो दुध फेरि चाहिँ चढाउनु भयो। मैले सोचेँ उहाँले आफ्नो कसैको चाहिँ सकुशलताका लागि, कसैको जीवनका लागि, कसैको उत्तरोत्तर प्रगतिका लागि केही कामना गरेर दुध चढाउनु भयो होला। तापनि मैले सोधेँ, केशवजी के मनोकांक्षा लिएर दुध चढाउनु भयो त? यो दोस्रो चोटि जो चढाउनु नपाउँदा तपाईँलाई केही छुटेको अनुभूति भएको रहेछ। केशव भट्टराईजीले भन्नुभयो, हामी सबैले आफ्नो लागि त दुध चढायौँ, नेपाली चलचित्र उद्योगलाई सदैव रक्षा गर है महादेव भनेर चाहिँ कसैले पनि चढाएनौँ। त्यसैले मैले चाहिँ यो अन्तिम गाग्री नेपाली सिनेमाको जहिले पनि रक्षा गर है शिव भनेर चढाइदिएँ भनेर भन्नुभयो। तर मेरो मनमा त्यो रात पश्चात केशव भट्टराईजीप्रतिको श्रद्धा हजारौँ गुणाले झाम्कियो। त्यसकारण उहाँ हामी माझ नहुनु हाम्रो राष्ट्रिय चलचित्र उद्योगलाई एउटा असाध्य ठुलो क्षति हो, त्यसमा कुनै सन्देह नै छैन। त्यस्ता व्यक्तिका लागि आयोजित समारोह भएका कारणले गर्दाखेरि म सशरीर यहाँ उपस्थित भएको हुँ आफ्नो श्रद्धाञ्जली अभिव्यक्त गर्नका लागि। दोस्रो, यो वैश्विक युगमा लिने र दिने क्रम कहिले पनि सकिँदैन। न दिने कुरा दिएर कहिले हाम्रो दायित्व सम्पन्न भएको ठहर्छ, न लिने कुरा लिएर अब सन्तृप्त भए भन्ने कसैले महसुस गरेको हुन्छ। त्यसकारण त्यो भावनात्मक सङ्गालोलाई आज यो समारोहबीच हामी बहिनीलाई हस्तान्तरण गर्दैछौँ। बहिनीको जीवन उत्तरोत्तर प्रगतिका साथ अगाडि बढोस्। सानो बाबु छ, उसको जीवन सप्ठ्याराहरूबाट गुज्रँदै अगाडि बढोस्। त्यसका लागि हाम्रो यो सङ्गालोको थुप्रो सहायक सिद्ध हुन सक्यो भनेदेखि हामीले आफ्ना थुप्रै सार्थक कदमहरूमध्ये अर्को एउटा कदम पनि थपेका छौँ भन्ने कुरामा हामी विश्वस्त हुन्छौँ। केशव भट्टराई अमर रहन्। केशव भट्टराईको नेपाली चलचित्र कर्मप्रतिको सङ्कल्प र विश्वास सदैव अमर रहोस्। भट्टराई।
यो रकममा चाहिँ विभिन्न चारवटा मितिमा चाहिँ एकचोटि 56,000, एकचोटि 1,42,000, एकचोटि 1,12,923 रुपियाँ र एकचोटि 56,823 रुपियाँ, जम्मा गरी 3,67,746 रुपियाँ चाहिँ ब्याङ्कमा हामीले ब्याज बुझाएका छौँ। त्यो जुन अपार्टमेन्ट थियो, त्यो अपार्टमेन्टको ब्याज चाहिँ बारम्बार ब्याङ्कले ताकेदा गरेको कारणले गर्दाखेरि यो हस्तान्तरण कार्यक्रम हुन नसकेको परिप्रेक्ष्यमा यो रकम चाहिँ भाउजू मार्फत हामीले ब्याङ्कमा यो डिपोजिट गरिसकेका छौँ। र यो रकम र आज प्राप्त भएको सम्पूर्ण रकम गर्दाखेरि चाहिँ कहाँ छ यो 33,53,676 रुपियाँ।
नमस्कार, म निता भट्टराई। धन्यवाद संयोजकज्यू तथा यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यूहरू, यहाँ मलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूमा धन्यवाद छ। विदेश विदेशमा रहनुभएका
अब गला अवरुद्ध भएको छ र उहाँको भनाइ के हो भने जतिले सहयोग गर्नुभयो मनैदेखि म यो ऋण कहिले तिर्न सक्दिनँ, मनैदेखि मेरो धन्यवाद आभार भन्नुभएको छ।
मञ्चमा आसीन विशिष्ट चलचित्रकर्मी दिदीहरू, चलचित्र कलाकार सङ्घका अध्यक्ष दिपा बहिनी, प्राविधिक सङ्घका अध्यक्ष, द्वन्द्व नृत्य सङ्घका अध्यक्षज्यू, चलचित्र निर्देशक समाजका महासचिवज्यू, चलचित्र निर्माता सङ्घका अध्यक्षज्यू, आदिवासी जनजाति चलचित्रकर्मी सङ्घका उपाध्यक्ष महासचिवज्यू लगायत उपस्थित सञ्चारकर्मी मित्रहरू, चलचित्रकर्मी साथीहरू लगायत चलचित्र विकास बोर्डका कर्मचारी साथीहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो अघि प्रकाशजीले भने जस्तै यस्ता कार्यक्रमहरू हामीले आयोजना गर्नु नपर्ने स्टेजमा पुग्न पाए हुन्थ्यो भन्ने नै हो र हामी सबैले आफ्नो तर्फबाट प्रयास गर्नुपर्ने जरुरी पनि देखिन्छ। जहाँसम्म अब श्रद्धेय स्वर्गीय केशव भट्टराईको कुरा आउँदा अब उहाँसँग चलचित्र क्षेत्रमा एकै दिन प्रवेश गरेको म एउटै चलचित्रबाट र म चलचित्र निर्देशक भइसकेपछि पनि निर्माणमा दौतरी, ठुल्दाई, जङ्गे जस्ता चलचित्रहरू सँगै निर्माण गरेको हामीले, रामकृष्ण बजगाई, केशव भट्टराई र दयाराम दाहाल भनेर एउटा तिनजनाको टिम भयो। त्यो सँगसँगै पछि पनि उहाँले छुट्टै चलचित्र बनाउँदा चलचित्र कर्मयोद्धा मैले निर्माण गरेको उहाँसँग, चलचित्र आफ्नो मान्छेको उहाँको गीत रेकर्डिङ नै मैले बम्बईबाट गरेर ल्याइदिएको। अब यस्ता धेरै घटनाहरू छन् जुन जिन्दगीसँग, जीवनसँग जोडिएका, ती सङ्घर्षका दिनहरूसँग जोडिएका धेरै घटनाहरू छन्। र चलचित्र विकास बोर्डमा पछिल्लो चरणमा आइपुग्दाखेरि म एउटा सदस्यको रूपमा र उहाँ अध्यक्षको रूपमा चलचित्र विकास बोर्डमा पनि लगभग लगभग सँगसँगै एउटा सहयात्राको क्रम सुरु भयो। त्यो एउटा सौहार्दपूर्ण अवस्था थियो र हामी बिचमा त्यस्ता धेरै कार्यक्रमहरू थिए जसलाई चलचित्र विकास बोर्डले अगाडि बढाउनु पर्ने थियो। त्यो सहकार्यको दौरानमै उहाँको असामयिक निधन भयो। हामीले सोच्दै नसोचेको एउटा घटना घट्यो, जुन घटनाले हामी सबै विक्षिप्त भयौँ। अब त्यसले परिवारजनमा पारेको पीडा सायद त्यो अपूरणीय छ, भर्न सकिँदैन। तैपनि हामी सबैले सहानुभूतिका शब्दहरूले अथवा हामी सबैले सबैका साथ र सहयोगका वचनहरूले त्यो घाउ पुर्ने प्रयास त हामी गर्छौँ, तर त्यो दिलभित्र लागेको जुन अपूरणीय घाउ छ त्यो सायदै जीवनमा अब पुरिएला अथवा मेटिएला। र मसँग पनि त्यस्ता अनगिन्ती त्यस्ता क्षणहरू छन् जो केशव भट्टराईसँग र म मेरो जिन्दगीसँग जोडिएका धेरै घटनाहरू, ती अब केवल स्मृतिको गर्भमा रहे। सायद कुनै दिन जोस जाँगर चल्दा ती शब्दहरू, ती यादहरू अक्षरको रूपमा किताबमा पनि आउन सक्ला। त्यो एउटा बाँकी छ अब सम्झना। हुन त मैले निधनको बेलामा पनि नयाँ पत्रिकादेखि धेरै पत्रिकाहरूमा यी विषयहरूमा लेखेको थिएँ। मैले धेरै कुरा भन्नुभन्दा पनि जब एउटा चलिरहेको, एउटा हिँडिरहेको बाटोमा एउटा अकस्मात आँधीबेरी आएर जुन प्रकारको एउटा पीडा सुरुवात भयो, त्यो पीडालाई कुनै न कुनै रूपमा हामीले सम्बोधन गर्नुपर्छ भन्ने चरणमा पुगेपछि म सदस्य भएकै अवस्थामा मैले तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री लगायत विभिन्न मान्छेहरूसँग आफ्नो तर्फबाट अभियानलाई अगाडि बढाएको हुँ र कुनै न कुनै रूपमा चलचित्र विकास बोर्डले पनि उहाँको परिवारलाई केही न केही सहयोग गर्नुपर्छ भन्ने अवस्थामा म पुगेको हुँ र हामीले त्यो प्रयास गरिरहेका पनि छौँ। बिस्तारै ती कुराहरू आम जनसनमानसमा आइ नै हाल्छन्। हामीले कुनै न कुनै रूपमा चलचित्र विकास बोर्डको तर्फबाट परिवारलाई त्यो घाउ मेट्न सक्दैनौँ, तर एउटा हिँड्ने बाटोमा केही सहजीकरण होला कि भन्ने प्रयासमा चलचित्र विकास बोर्डको तर्फबाट म रहेको छु।